हेलो गाइज, आज म तपाईहरुलाई नेपालको सिन्धुली जिल्ला तपाईहरुलाई म घुमाउँदैछु। आज मसँगै रहनुहोला, भिडियोहरू हेर्नुहोला। यो एकदम ऐतिहासिक स्थल, धेरै एकदम पपुलर स्थल म आज तपाईहरुलाई देखाउँदैछु। मसँगै रहनुहोला। अनि यहाँ हजुरले देख्न सक्नुहुन्छ नेपाली बाजा, नेपाली बाजाहरू। अनि त्यसपछि यहाँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ तपाईको माउन्ट एभरेस्टलाई देखाउन खोजिएको छ। अनि यहाँको नामहरू हजुरले यस प्रकार देख्न सुन्न सक्नुहुन्छ। इनसाइड।
ठेकी, घ्याम्पा, पाथी, ठेकी छ, मानुहरू छ, यहाँ पनि ठेकी छ।
यो मोही पार्ने पर्यो।
मोही पार्ने ठेकी हो।
विभिन्न प्रकारको ठेकीहरू रहेछ है यहाँनिर। अनि त्यो घ्याम्पाहरू।
एकदम, एकदम।
अनि
लालटिनहरू छ,
लालटिन पुरानो, पहिला हामीले पुरानो लालटिनहरू, बत्ती हजुर, यहाँ हेर्नु न, यो चाहिँ जाँतो रहेछ।
बत्ती छ, हर्पेहरू छ। लालटिनहरू छ, जाँतो छ।
पुरानो रेडियो, यो रेडियो नेपाल हो भनेर समाचार आउने।
छ।
अनि
माछा मार्ने त्यो
ए हजुर, माछा मार्ने बोक्ने टोकरी।
के भन्छ?
अनि यहाँ यो छ ओखली।
ओखली छ।
अनि
यस्तै यस्तै।
बिपे खाली।
चुलसी छ, ढुङ्ग्रो, दुध दुहुने ढुङ्ग्रोहरू छ।
यो हेर्नु न, पुरानो यो आगो यहाँनिर यो
त्यो आरन, आरन।
आरन, आरन।
हात हतियारहरू बनाउने, उद्याउने आरनहरू छ, डोकोहरू छ।
उद्याउने। हजुर। यो फेरि ठेकीहरू आयो। अनि यहाँ रहेछ फेरि ढिकी।
ढिकी छ, चुलो, कुचो छ, पिरा छ।
ढिकी। हजुर। यस्ता कन्टेनर त कति हो कति है?
धेरै खालको।
धेरै खालको। अनि यो पानीको कुवा बनाइएको रहेछ।
पानी खाने लागेको।
अनि यता रहेछ। अनि यहाँ हलो रहेछ। यो हलो रहेछ, यसलाई हलमुल भन्छ। अनि यसलाई चाहिँ के पो भन्छ हौ? अनो। अनि यसलाई फाली यहाँ हुन्छ, फाली यहाँ हुन्छ। अनि यहाँ यो पुरानो घुम रहेछ।
ओखली, तल ओखली, ओखली छ।
ओखली, हजुर।
यहाँ छ, यहाँ तेल पेल्ने कोल छ, यसलाई कोल भन्छौँ हामी।
कोल,
पहिला पहिला तेलहरू यसै गरी, तोरीको तेलहरू यसै गरी पेल्थ्यौँ हामी।
हजुर। ढिकी कुटाइ। ढिकी कुटाइ। ओखली कुटाइ। यहाँहरूले देख्न सक्नुहुन्छ यो नेपाली पुराना बाजाहरू, सनाईहरू अनि विभिन्न प्रकारको पुरानो बाजाहरू जुन यहाँ सङ्ग्रहालयमा राखिएको छ। यी प्रकारका बाजाहरू अहिले हालमा त्यति धेरै त चल्दैनन्, तर थोरै थोरै चल्छन्, बजाइन्छ। तर यहाँ चाहिँ नेपाली कला संस्कृतिलाई झल्काउन, देखाउन, संरक्षण गर्नको निम्ति चाहिँ यहाँ राखिएको छ। अनि हामीले कति त अहिले प्रत्यक्ष नदेखे तापनि यी सङ्ग्रहालयहरूमा गएर कतिवटा कुराहरू त हामीले हेर्न, बुझ्न, जान्न सक्छौँ। अनि यहाँ चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ जुन नेपाली फिमेल म्युजिसियन टिमहरूले चाहिँ आउने पर्यटकहरूलाई यसरी पुरानो बाजाहरू बजाएर चाहिँ स्वागत गर्ने, मनोरञ्जन गराउने, इन्टरटेनमेन्ट गराउनु हुँदो रहेछ। यो पनि छोटो क्लिप यहाँ देखाइयो। यहाँ लेखिएको पनि छ ठुलो गढी। अब यो यहाँ देख्न सक्नुहुन्छ पृथ्वीनारायण शाहको शालिग। अनि यो भयो सङ्ग्रहालय। अनि अब यहाँबाट चाहिँ हामी माथि ठुलो गढी, जहाँबाट चाहिँ युद्ध गर्ने क्रममा चाहिँ माथिबाट चाहिँ ढुङ्गा मुढा लडाएर चाहिँ अङ्ग्रेजहरूलाई हराएको ठाउँ र यो ठाउँ चाहिँ ऐतिहासिक छ भन्ने कुरा यहाँ बुझिन्छ। अब हामी आजको हाम्रो सिन्धुली यात्रा यति नै। हामीले सिन्धुली गढी भ्रमण गरिसकेर अब हामी फर्किने क्रममा छौँ।